सब व्यक्ति यही चाहन्छ कि मलाई राम्रो भनुन्, सबले प्रिय मानुन्, यही चाहन्छ। कसैले गाली गरून् यो चाहँदैन, गाली गरे त दुखी हुन्छ। ध्यान दिनुहोस्, प्रिय भनाउन चाहन्छन्, हुन चाहँदैनन्। विचार गर्नुहोला, भरे एकान्तमा छातीमा हात राखेर आफूले आफैलाई सोध्नुहोला। सब व्यक्ति यो चाहन्छन् कि अरूले मलाई राम्रो भनिदियोस्, राम्रो गरून्, चाहे राम्रो भनुन् कि नराम्रो भनुन्, तर मलाई राम्रो गर्नु चाहिँ यो सोच्दैनन्। भलै म नराम्रो गरौँ तैपनि मलाई राम्रो भनुन्। त यो त हुनै सक्दैन, असम्भव त्रिकालमा। अरे भगवान राम मर्यादा पुरुषोत्तम भएर आए, तमाम परीक्षा दिए, स्वयंले जंगलवास गरे, अनेक गरे, तैपनि एक धोबीले छोडेन। तपाईहरु सबलाई थाहा छ, भगवानलाई छोडेन, तपाई हामीलाई छोड्छ? र फेरि यो चाहना किन बनाउनुहुन्छ कि मलाई सबले राम्रो भन्नुहोस्? भन्नै सक्दैन, असम्भव। यो बिमारीबाट दुखी छौँ हामी, राम्रो बनाउने र प्राप्त गर्न चाहन्छौँ प्रतिष्ठा, पोस्ट। कुनै कार्यक्रम विशेष हुन लाग्छ हाम्रो नगरमा त भित्रबाट इच्छा छ कि म यसको प्रमुख बनौँ, तर बाहिरबाट के भन्छ, अरे म त व्यस्त मान्छे, आफैमा फलानलाई बनाउनु भए हुन्छ, ढिस्कानलाई बनाउनु हुन्छ, ताकि उसलाई भनिदिएपछि उसले पहिले नकारोस्, कहाँ म बन्न सक्छु भने मैतिर फर्केर आओस्, त्यसकारण मलाई नै बनाउनु त्यो पोस्टवाला। यो चाहना, इच्छा। तर यो जुन प्राप्तिको प्रयत्नमा पनि दुःख छ, ध्यान दिनु, संसारको पदार्थ जे छ, जे पनि छ, ती सब प्राप्तको निमित्त पनि दुःखदायी छ, प्राप्तिमा पनि दुःखदायी छ। नासिएपछि त क्षय भएपछि त दुःख छँदैछ। मानिलिनुस्, एक कोही व्यक्तिले यो इच्छा बनायो कि म पनि झन्डावाल गाडीमा हिँड्न पाए हुन्थ्यो, गाडवाड राखेर मन्त्री बन्न पाए हुन्थ्यो, हजारौं हजारले सलाम नमस्ते गर्छन्, सम्मान गर्छन्। त यति चाहना हुँदैमा कहाँ सजिलो छ? अब प्रयत्न गर्नु पर्यो कि कुनै पार्टीको सदस्य बनौँ। सदस्य बनेर मात्र पनि पुग्दैन, त्यहाँ प्रभाव हुनु पर्यो। त्यहाँ जो अलरेडी छन् आफ्ना साथीभाइ तिनीहरूको गोडा तान्न पर्यो तल, ताकि त्यो ठाउँ खाली होस् आफू गएर बस्नलाई। तनाम तिकडम अपनाएर जिल्ला नेता बन्नु पर्ला। त्यसपछि पार्टीले टिकट दिनु पर्यो, साम दाम दण्ड भेद अपनाएर टिकट प्राप्त गर्नु पर्यो। त्यसपछि त राम राम राम, जीवनमा मैले कसैको अगाडि हात फैलाएको छैन भन्ने व्यक्ति, अहङ्कारी व्यक्ति गएर साधारणभन्दा साधारण व्यक्तिलाई नमस्ते गर्छ, तपाईँको भोट मलाई नै दिनुहोस् है, भिख माग्छ, भिख, बताउनुहोस्, भिखारी भन्छ मलाई नै, प्लिज कृपया। अब यतिले मात्र पुग्दैन, जित्नु पर्यो। चलो जित्यो अरे, त जितेर मात्र मन्त्री हुन्छ? पार्टीमा त सयौं सांसद छन्, 18-20 मन्त्री हुन्छन्, त त्यहाँ पनि अनेक तिकडम ठुला नेताको चाकडी तमाम गर्यो, बल्ल मन्त्री हुन्छ। अब यत्रो मेहनत गरेर जुन मन्त्री पोस्ट प्राप्त भयो, अब त दुःख रहित भयो होला। अरे कहाँ हुनु, मलाई थाहा छ नि कति तिकडम अपनाएर म यहाँ आएको थिएँ, अब कतिजनाले गरिरह होला, सबमाथि शङ्का, त्यसले मेरो गोडा तान्न लाग्यो कि, यसले किन यसो भन्यो, त्यसले किन त्यसो भन्यो, हो सब जबलाई देखेर झस्किन्छ। झन् दुःख पराकाष्ठको। अब यो छिन्नियो भने, खोसियो भने डबल दुःख। जुन दिन खोसिन्छ त्यो दिन त राम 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 राम, उसैको पिएले नमस्ते गर्दैन, उता फर्केर हिँड्छ।
पराकाष्ठाको दुःख, दुःखै दुःख छ। उनलाई सन् 1952मा इजरायलका यहुदीहरूले जब त्यहाँका सरकार प्रमुखको मृत्यु भयो त उनलाई बोलाए, हाम्रो सरकारको नेतृत्व गरिदिनुहोस्। उनले भने धन्यवाद छ, तर म त्यसको लायक छैन। जब साथीभाइले समाते त्यत्रो सरकार प्रमुख हुने अवसर तैँले गुमाइस्। उसले भने कि भाइ त्यो प्राप्ति हुँदा त रमाइलो होला, छुट्या दिन नि, छुट्या दिन के हाल हुन्छ? हँ? त्यसैले यो बेकारको दुःखमा मैले फसिनँ, अल्बर्ट आइन्स्टाइनले भने। धेरै अगाडिको कुरा पनि होइन, जस्ट 1952को कुरा।